साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा नेप्से परिसूचक 13 अङ्क भन्दा बढीले घटेर १,२१४ अङ्क नजिक बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि झण्डै 3 अङ्कले घटेर २५७.५३ अङ्कमा झरेको छ। दशैं नजिकिँदै गर्दा शेयर बजारमा कारोबार रकम पनि प्रभावित भएको छ। दशैंको अवसरमा लगानीकर्ताले घर, गाडी लगायतमा लगानी गर्ने भएकाले शेयरको बिक्री चाप बढाउँछन्, जसले गर्दा माग भन्दा आपूर्ति बढी हुन जान्छ र परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आउँछ। आइतबार १६० कम्पनीको ४० करोड ७५ लाख रुपैयाँको १३,३७,५२६ किता शेयर खरिद बिक्री भएको छ। परिसूचक घटे पनि लगानीकर्ताको आकर्षण भने नेपाल लाइफ इन्सुरेन्समा सबैभन्दा बढी देखिएको छ। यो कम्पनीको २ करोड भन्दा बढीको कारोबार भएको छ। नाडेप लघुवित्तका शेयरधनीले झण्डै 10 प्रतिशतले कमाएका छन् भने लक्ष्मी लघुवित्तका शेयरधनीले पनि 10 प्रतिशतले गुमाएका छन्। पछिल्लो समय वित्तीय क्षेत्रमा क्रेडिट क्रन्चको समस्या आउने अवस्था सिर्जना भएको हल्ला आएपछि लगानीकर्ताले शेयर बजारमा बिक्री चाप बढाएका छन्।